दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। देशमा निर्वाचन चलिरहेको छ। निर्वाचन चलिरहँदा अब निर्वाचन आउन मात्र 21 दिन बाँकी छ। 21 दिन बाँकी रहेको निर्वाचनमा देशभर उथल पुथल देखिएको छ। नयाँ भर्सेस पुराना जस्तो जुहारी देखिएको छ। कसले कसलाई सिद्धाउने भन्नेमा नेताहरू लागिरहेका छन्। प्रतिस्पर्धा भइरहेको छ। सबै 75 जिल्लामा प्रतिस्पर्धा भइरहेको छ। आखिर बहुमत कसले ल्याउने भन्ने विषयको तयारीमा नेताहरू गाउँ ठाउँ घुमिरहेका छन्। नेताहरूले मतदाता फकाइरहेका छन्। नेताहरूले पैसा पेलेर हुन्छ कि मन जितेर हुन्छ कि काम गरिदिएर हुन्छ कि कसरी हुन्छ, आफ्नो पक्षमा भोट हाल्ने दाउमा छन्। अहिले यति गरिरहेका छन्, गाउँ गाउँ पुगेका छन्, खेत बाली पुगेका छन्। यति बेला नेताहरू मतदाता फकाउन, तर जितेर गएपछि यिनीहरूले केही गर्न सक्दैनन् र केही गरेका छैनन्, त्यो भने प्रष्ट देखिएको कुरा पनि हो। दर्शक महानुभावहरू, अरू पनि हामीसँग महत्त्वपूर्ण समाचार रहेका छन्। नेपालको संस्कृति र पहिचानमा एआईको डरलाग्दो आक्रमण भएको छ। डोल्पामा कर छुट दिने निर्णय विरुद्धको आदेश पनि निरन्तर पालना हुने भएको छ। डाँका र ज्यान मार्ने उद्योगमा अभियुक्त 10 वर्षपछि समातिएको खबर पनि हामीलाई प्राप्त भएको छ। रासपा कपिलवस्तुका संगठन प्रमुख भट्टराई पक्राउ परेका छन्। प्रचण्डको दावी विपक्षीहरू पनि हाम्रै पार्टीको राम्रो माहौल बन्दै गएको बारेमा भन्न थालिसकेका छन्। इङ्ल्यान्ड विरुद्धको साहसिक प्रदर्शनपछि जितेको खरेरी तोड्ने नेपालको दाउ कस्तो रहला त? कालीकोटमा विरासत जोगाउने दाउमा कम्युनिस्ट पार्टी, लाल किल्ला भत्काउने कसरतमा काङ्ग्रेस देखिएको छ। अख्तियार प्रमुखलाई धम्की दिने प्रकाश फिलिपिन्सबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। कस्तो खालको कारवाही होला त? निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको आग्रह। गगनको टिमले कपी गर्यो ओलीको झोले स्टाइल। गगन थापालाई समर्थन गर्दा बाख्रा कराउने डर। नेपालको जेनजी आन्दोलनमा पत्नी गुमाएका भारतीय नागरिकले मागे 1 अर्ब रुपियाँ छेटी। प्रचण्ड ओली सम्भावित सहकार्य र एमालेको चुनावी सङ्कट पनि देखिएको छ। केपी ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गर्दै भावना राउतले भनिन्, यस्तोलाई हामीले जिताइदिनु पर्ने। रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर दियो यस्तो कारण। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्ड र ओली सम्भावित सहकारी र एमालेको चुनावी सङ्कट के कस्तो भइरहेको छ, आउनुहोस् नयाँ अपडेट। नेपाली राजनीतिको असम्भव भन्ने केही देखिएको छैन। नेपाली राजनीतिमा सबै सम्भव देखिएको छ, सम्भव हुँदै आएको छ। त्यस्तै प्रचण्ड र केपी ओली शर्मा बीच भएको केही विश्लेषणहरू हेर्ने हो भने यहाँ वैचारिक दूरी, विगतका कट्टु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूको बीचमा सहकार्यको सम्भावना किन देखिन्छ भन्ने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दाउबारे दबावमा परेका उनीहरूलाई पुनः एक अर्कातिर धकेल्न थालिसकेका छन्। तर सम्भावना हुन र उपयुक्त हुन एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति प्रष्ट र आत्मविश्वास हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि केवल एक सिट जित्ने पनि एमाले एक्लै चुनावी मैदानमा जानुपर्छ भन्ने बहस एमाले कार्यकर्ताभित्र चर्किएको छ। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि यो सहकार्य कति टिकाउ हुन्छ भन्ने उत्तिकै प्रश्न गम्भीर छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भए भन्ने इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयासले नेता तथा कार्यकर्ताहरूमा ठूलो जनविश्वास घट्दै गएको छ। प्रचण्ड र ओली मिले पनि खासै फरक नपर्ने देखिन्छ। जो जो मिल्ने हो मिलेर आऊ, जो जो जे जे गर्ने हो गरेर आऊ, तर आफ्नो आफ्नो विरासत पल्टाएर देखाऊ भनेर उता रवि लामिछानेले च्यालेन्ज गरिरहेका छन्। यही बेलामा प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्ने ठूलो सम्भावना देखिएको छ। यदि यी दुई पार्टीहरू मिले भने के साँच्ची नै अब ऊ केही गर्न सकिला त? कि अब के रविको माहौलमा कमजोर आउला त नतिजा? यो भने महत्त्वपूर्ण प्रश्न बन्दै गएको छ। तर प्रचण्ड गगन, केपी शर्मा ओली जो जो मिले पनि अब नयाँलाई कसैले रोक्न नसक्ने भन्दै बालेन शाह र रवि लामिछानेले पनि कडा प्रतिस्पर्धा दिइसकेका छन्।
निर्वाचन सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन आएको छ। प्रधान सेनापति अशोक राज सिंगदेल अन्य सुरक्षा निकाय र सबै सरकारवालाहरूसँग समन्वय गरी आसन्न निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न निर्देशन दिएका छन्। जग्गी अड्डामा सञ्चालित पीर्तनाथपति समन्वयात्मक बैठक समापन सत्रलाई आज सम्बोधन गर्दै उनले एकीकृत सुरक्षा योजना 2082 अनुसार समन्वयक निर्वाचन परिचालित हुन निर्देशन दिएका छन्। प्रधान सेनापति सिंगदेलले सक दर्जन जस्तै सामूहिक भावना एक दिक्क भएर अगाडि बढ्नेमा पनि बताइरहेका छन्। सबैलाई जसरी हुन्छ, जे गरेर हुन्छ, सुरक्षित तरिकाले चुनावलाई सम्पन्न गर्न उनले आग्रह पनि गरेका छन्। चुनावलाई जसरी भए पनि, जहाँबाट जस्तो सहयोग गरेर भए पनि, जसरी भए पनि चुनावलाई सफल पार्नुपर्नेमा उनले सम्बन्धित निकायहरूलाई पनि सबै कुराहरू बताइसकेका छन्। सम्भवतः हुन सक्ने पनि बताइएको छ, किनभने यो देशमा सबै कुराहरू गर्नको लागि सबै सम्भव छैन, तर केही कुराहरू बिस्तारै गरेर पनि गर्न सकिन्छ, हुन्छ भन्ने कुरोमा सबैले सबैलाई गर्नुपर्नेछ। अब रासपा संगठन सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नुको मुख्य कारण यस्तो रहेको छ, आउनुहोस् अपडेट दिँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखी राम भट्टराई पक्राउ परेका छन्। बाणगंगा नगरपालिका 8 धनेश्वरका भट्टराईले प्रहरी अनुसन्धानमा रहेको बैंक कारोबारका कागजातहरू आफ्नै फेसबुक मार्फत सार्वजनिक गरेका थिए। गत माघ 26 गते भट्टराईले आफ्नो फेसबुक वालबाट पनि ती कागजातहरू सार्वजनिक गरेपछि मंगलबार पक्राउ परेको प्रहरी नायक उपरीक्षक डीएसपी दिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न सामग्री पोस्ट गरेर घृणा र द्वेष फैलाउने कार्य तथा गोपनीयता भङ्ग गरेको उजुरी आएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो, डीएसपी सिंहले भनेका छन्। भट्टराईमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको छ। भट्टराईले यसअघि पनि पटक पटक फेसबुक मार्फत व्यक्तिको चरित्र हत्या गरेको आरोप प्रहरीले लगाएको छ। भट्टराईलाई जिल्ला अदालत कपिलवस्तुबाट 3 दिन म्याद थप गरी अनुसन्धान भइरहेको छ। सम्भवतः सबै पार्टीमा सबै राम्रा मान्छे हुन्छन् भन्ने पनि हुँदैन। त्यसैले त भन्न सकिन्छ यति बेला कोही रासपाभित्र पनि बदनाम गराउन आएका छन् भने कोही रासपाभित्र केही गर्नुपर्छ भन्ने हुटहुटीका साथ आइरहेको हामीले देख्न सक्दछौँ। अहिले रासपाका 4-5 जना नेताहरू लगातार पक्राउ परिरहेका छन्। पक्राउ पर्नुको कारण यही हो भन्ने कुरा हुन सकिरहेको छैन। सबै ठाउँमा राम्रा नराम्रा मान्छे त हुन्छन्, तर वैकल्पिक र त्यसको दिशा कसले निर्धारण गर्न सक्छ भन्ने कुरोमा नै पक्का निर्भर पर्ने हुन्छ। अबको सरकार गठबन्धनको खिचडी बन्नु हुँदैन। जेनजी आन्दोलन कुनै एउटा सानो झल्को थिएन। नेपाली समाजमा दशकौंदेखि गुम्सिएर बसिएको आक्रोशको ठूलो विस्फोटन थियो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा अहिले चुनाव हुन लागेको छ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको माग गर्दै भएको जेनजी आन्दोलनको जग बनेको सरकार चुनाव गराएर जनप्रतिनिधिहरूलाई सरकार सुम्पिने तयारीमा छ। तर के चुनावले मात्रै जेनजी आन्दोलनको मर्म पूरा गर्ला? चुनावमा जाने राजनीतिक दलहरूले कस्तो मुद्दा उठाउनु पर्छ? यी विषयहरूमा पनि केन्द्रित रहेर जेनजी आन्दोलनका अभिषेक एवं प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 1 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट उम्मेद्वार बनेका विकास रसाइली स्नेहसँग न्युज नेपाल टिभीले केही जानकारी प्राप्त गरेको थियो। भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी आन्दोलनपछि देशको राजनीतिक एउटा मोड लियो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अहिले देश निर्वाचनको संघारमा छ। एउटा अगुवाको नाताले भन्नुपर्दा वास्तवमा त्यो आन्दोलन किन र कसरी सम्भव भएको थियो? जेनजी आन्दोलनको कुनै एउटा सानो झल्को मात्र थिएन, यो त नेपाली समाजको दशकौंदेखि गुम्सिएर बसेको एउटा ठूलो विस्फोट थियो। हामीले विभिन्न मञ्चहरूमा भन्दै आएका छौँ, यो आन्दोलन अहिलेसम्मका सबै परिवर्तनहरू र क्रान्तिकारी आन्दोलनको जनतालाई देखाएका तर कहिल्यै पूरा नगरेका सपनाहरूको जगमा उभिएको थियो। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा हरेक नागरिकका लागि निशुल्क शिक्षा, स्वास्थ्य र जातीय भेदभाव अन्त्यको नारा दिएको थियो। मधेस आन्दोलनले उत्पीडन र पहिचानको कुरा उठायो। थरुहट आन्दोलन, पहिचानवादी आन्दोलन, यी सबै नागरिकलाई एउटा आशा देखाएका थिए। तर ती आन्दोलनका नेतृत्वहरू सत्तामा पुगेपछि जनताका ती आधारभूत आवश्यकताहरू बिर्सिए। जब मान्छेको आश मर्छ र भरोसा टुट्छ, तब त्यहाँबाट एउटा गहिरो निराशा जन्मिन्छ। भदौ 23 को घटना त्यही निराशाको पोज पनि हो। यो पुस्ताले अब पर्ख र हेर भन्न चाहने स्थिति छैन। संसारको कुनै पनि आन्दोलनको एउटा निश्चित चरित्र हुन्छ। आन्दोलन आफैमा स्वयंसिद्ध हुन सक्छ। त्यसका पछाडि आन्तरिक र बाह्य शक्ति दुवैको सक्रिय रहन सक्छ। अब आन्तरिक कारणले जस्तै कुशासन, भ्रष्टाचार र बेरोजगारी चरम उत्कृष्टमा पुग्न सक्छ। यहाँ बाह्य शक्तिहरूको पनि आफ्नै स्वार्थ हुन सक्छ। ती सबैलाई चिर्दै फाड्दै अगाडि जाँदै आफ्नो काम गर्नु राम्रो हुनेछ। चुनाव त एउटा संवैधानिक प्रक्रिया मात्र हो, यो आन्दोलनको अन्त्य होइन। जबसम्म नागरिकको जनजीविकामा सवालहरू हल हुँदैनन्, तबसम्म हरेक घरमा आर्थिक समृद्धि पुग्दैन, तबसम्म त्यो आन्दोलन सकिँदैन। आन्दोलनले एउटा बन्द ढोका खोलिदिएको छ। अब बाँकी कामहरू कानुनी, संसदीय र प्रशासनिक प्रक्रियाबाट हुनुपर्दछ। अहिले हामी यहाँ प्रक्रिया पुरा गर्न चुनावी मैदानमा छौँ। आन्दोलन सडकमा मात्रै हुँदैन, यो त विचार हुन्छ, एजेन्डा हुन्छ। अहिले चुनावको माध्यमबाट हामी त्यहाँ विचारलाई संस्थागत गर्न खोजिरहेका छौँ। समाज जबसम्म निराशाजनक स्रोतमा बाँकी परिवर्तन हुन्छ, तबसम्म स्वरूप परिवर्तन हुँदैन। यदि कुनै पनि राजनीतिक दल वा शक्तिले भदौ 23 र 24 को जनभावनालाई नजरअन्दाज गर्छ भने उसको ठूलो मूल्य चुकाउनु पर्नेछ। यो समाजको मनोवैज्ञानिक बुझ्न नसक्दा उनीहरूले कमजोर ठानिसकेको प्रष्ट देखिन्छ।